So yeah, what's up guys? Welcome back to my YouTube channel. र आज चाहिँ हामी यता के भन्छ, धरान भेडेटार जाँदैछौँ with my boys. Here you have AKA Arjit Khadka and here you have AKA Sirjit Khadka. र अब आज चाहिँ हामी यता कहाँदेखि त हाम्रो आज यात्रा बर्गाछी, हाँ? बर्गाछी चाहिँ बुढा सुब्बा, भेडेटार अनि नमस्ते झर्ना भयो भने होइन, वेदरले साथ दियो भने नमस्ते झर्ना पनि गइन्छ। सो अब हामी उतानिर धरानमा एकजना दाइ हुनुहुन्छ, त्यहाँ गएर अब भेट्नुपर्छ हामी, होइन?
उहाँलाई पिकअप गर्नुपर्छ हामीले।
सो बाई बाई दाइ, let's go. Boom हानु नि क्यामेरामा। के अरे? ट्रिपल लोड फेरि यस्तो चाहिँ गर्नुहुन्न है, तर यहाँ चाहिँ चल्दो रहेछ फेरि, होइन?
प्रवेशको लागि सहजता निर्माण गरिदिनुको लागि म आयोजक टिममा रहनुभएका हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ धरान 13बाट हाम्रा किराँती समुदायका अग्रज व्यक्तित्व दिलीप चामलिङ राईज्यूको पनि आगमन रहेको हुनाले उहाँलाई म स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निम्ति विभिन्न वडाहरूबाट साकेला सिमी प्रदर्शनी
गाइस, हामी चाहिँ अब यहाँनिर त्यहाँ तल साकेला हेरी ओरी होइन, यता बुढा सुब्बा मन्दिरतर्फ जाँदैछौँ अब हामी। यस्तो रहेछ, त्यहाँ मान्छे पानी पर्दैछ होइन। ल गाइस, अब हामी त्यता गएर भेटौँला है मित्रहरू। ल गाइस, हेर त यहाँनिर।
कोसी त्यो पर देखिँदैछ नि? त्यो कोसी।
कुन चाहिँ?
परको।
ए, त्यो हो त्यो होइन।
ए, त्यो बादल चाहिँ है, खोला है त्यो है।
ल गाइज, हामी चाहिँ आइपुग्यो अब यता। कहाँ आइपुग्यो दादा हजुर? टुरिस्ट गाइड। अब यो ठाउँको विशेष भन्नु नि त।
यो ठाउँको विशेषमा त बाँसको टुप्पो हो, लिङ्गुको टुप्पो हुँदैन अरे। होइन, अहिलेसम्म जानेको त त्यति हो होइन, पछि भित्र गएपछि के के रहेछ बुझ्छु होइन।
बुझौँ न होइन। ल ठिक छ। खास यहाँनिर मान्छे के को लागि आउने हो दाइ? के दर्शन गर्न आउने हो यहाँ खास?
बुढा सुब्बा मन्दिर।
बुढा सुब्बा मन्दिर। ए, प्रवेशद्वार रे नि त यहाँ त।
बुढा सुब्बा विस माग्ने, उता डोरी बाँध्ने, टक्क लाग्ने।
हामीले चाहिँ खासै ऊ छैन है, के भन्छ होइन, वास्तव भन्दा नलेज छैन नि त। अब यता भनेको अलिकति अब यहाँ डाँडा काटिसक्यो उमेरले। त है। ए, यो जस्तो छ बुढा सुब्बा मन्दिर भनेको चाहिँ होइन, गाह्रो। ल गाइज, हाम्रो चाहिँ अब यहाँ दर्शन सर्शन पनि भ्याइवरी अब चाहिँ हाम्रो यात्रा भेडेटारतिर लागिन्छ गाइज अब चाहिँ हामी है। ल गाइज, हामी भेडेटार चाहिँ होइन, हामी यता कहाँ गयो दाइ? दन्तकाली मन्दिर होइन? त्यो चाहिँ यहाँ चाहिँ किन आउनु भएको अरे हामी?
बुढा सुब्बा गएपछि दन्तकाली आउनै पर्छ अरे भन्नु।
छुटाउनु चाहिँ हुन्न अरे भनेर होइन। ल ठिक छ, म चाहिँ अब बुढाले जाँदा लग्यो त्यहाँ चाहिँ आउने हो क्या। ल।
हेलो।
यहाँ चाहिँ यस्तो रहेछ है गाइज, आम्बो नाइस है।
हामी त दन्तकाली आइसक्यौँ।
लभली। ल है गाइजहरू, अब जान्छौँ अब हामी एक फन्को हानेर। आम्बो लभली है गाइज, अब चाहिँ मन पऱ्यो है। दामी लभली है। बल्ल हामी पाहाडको मान्छे आनन्द हुन्छ यहाँतिर चाहिँ। ल बवाल है। ल अहिले चाहिँ भने दामी फ्रेस भयो है गाइजहरू। On the way to Bhedetar. ल गाइज, धरान बजार हेर त यहाँ, आम्बो हेभी छ त हौ। ल गाइज, दामी छ है गाइज, यस्तै हो क्या प्रज्वल लामालाई मनपर्ने भनेको है। चिसो सर एक हप्ता दिनमा त फेरि फ्रेस गरेको भयो यार, मजा आयो। Guys, finally we are here at Bhedetar. किन हेर्छ मान्छे खालि टुप्लुक आइहाल्ने। ल है मित्र, ए यहाँ मिस्टेक भिलेज यहाँ। ल।
बवाल छ गाइस। कस्तो लाग्यो त तपाईँलाई यहाँनिर? बवाल है?
गर्मी खाँदा खाँदा वाक्क भयो मान्छेले, चिसो खाना दियो।
दामी मजा आयो। अब के गर्ने अब हामी?
अब हामी लोकल खाजा खानुपर्ने।
लोकल खाले खाऊँ न। अँ है, लोकलवाला खाऊँ न। हो।
हन्डा न।
अब यहाँनिर अब के टिकटकै हान्नुपर्ने हो।
टिकटक खोज न।
लोकल हेर्छौँ हामी अब। ल गाइस, हामी चाहिँ यता आएको छौँ, यो होटल सुमन एन्ड सेकुवा खाजा घर। अब यहाँनिर गएर अब यसो फुडको प्रतिक्रिया दिन्छौँ हामी नै। प्रतिक्रिया के के भन्छ? रिभ्यू। ल गाइस, धरानी थुक्पा फेभरेट, ए फेमस हो नि त यहाँको। यो नखिचौँ बरु है, बरु फोन चार्जमा लगाउँछु म, नखिचौँ यहाँ।
Not worth the price. This location is Hotel Suman and Sekuwa Corner, Bhedetar.
ए अलि सानो स्वर। Bhedetar.
Not worth the price. I gave rating 2.5.
मजा आएन। हामीले यस्तो पनि भयो होला क्या त, त्यहाँ तल हामीले प्रगतिमा खाने भयो, त्यहाँको तोप छ नि त टेस्ट। त्यो अनुसार
हामीले आज यहाँ मुङमाङ बनाउँछु भन्ने सोचिरहेको थियौँ, तर not worth the टेस्ट।
मजा आएन। अनि अब त्यही हो, अब यसो टाकटुङ यसो पेट हल्का यसो अगाउने गरी मात्र खाइयो।
हामी हन्ट हान्दैछौँ, नेक्स्ट भिडियोको लागि हामी हन्ट हान्दैछौँ। दामी भयो भने हामी।
म्यानेजर सर, के भयो म्यानेजर सरलाई? के भयो म्यानेजर सरलाई?
खानाले एकदम डिसपोइन्ट गर्यो।
डिसपोइन्ट? मजा आएन है? ल जाउँ अब। अब यस्तै अब नयाँ ठाउँमा अब के गर्नु है। ल गाइस, ल गाइसहरू, हामी चाहिँ भेडेटारबाट फर्किएँ अब है गाइस हो। भेडेटार के किन होला भनेको त नर्मल।
डन्डा खरानी।
यहाँ यस्तो यस्तो रहेछ क्या त। अब यो तराई सराई बस्ने मान्छेहरूलाई चाहिँ होइन, चिसो होइन,
हाम्रो काठमाडौँबाट मान्छेलाई चाहिँ
हामी त्यस्तो त रातै हुन्छ हाम्रो उतातिर नि त्यस्तो त, तर ठिकै छ।
गर्मी छलाउने रहेछ क्या।
गर्मी छलाउने रहेछ यहाँनिर चाहिँ। तर यो चाहिँ भाइब चाहिँ दामी छ यहाँको, तर घुम्नलाई चाहिँ त्यस्तो विधि केही छैन रहेछ। ल गाइज, कहाँ आइपुग्यो त हामी यहाँ? पार्कमा। घर जाऊँ भनेको निसै एउटा भाइरल कुरा सबै उठाउनु पर्ने क्या। जस नाइस म्यानेजमेन्ट रहेछ है, हँदै म्यानेजमेन्ट जस नाइस रहेछ है यहाँ। बच्चा चाहिँ नबस्ने रहेछ।
बच्चा अलि।
किन उहाँ हुनुहुन्छ हाम्रो
हर्क साम्पाङजी।
सानो छ खेत होइन, सानो छ खेत, सानो छ बारी, सानै छ जहान। खै वा भन्नु न।
वा।
सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहानी रे। वाह वाह, क्या लाइन हेरे है बाबाजी। यहाँ छ फेरि अर्को, यता पनि रहेछ फेरि। यहाँ चाहिँ को हुँदो रहेछ? पुर्खाको इतिहास ढाकर रे। यहाँ मान्छे पनि देखाउनुहोस् है, यहाँ पनि देखाउनुहोस्, यहाँ पनि देखाउनुहोस् है, त्यहाँ देखाउनुहोस्। नेपाल पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढकारमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो भनेको चाहिँ पहिला पहिला त यातायात थिएन, गाडीसाडी थिएन होइन है। के अरे, जस्ट लाइक this, यसरी क्या हरेक कुरा पहिला चाहिँ यसरी आफैले यात्रुहरूले बोकेर हुन्थ्यो। अब यहाँ आउनुहोस्। अब यता छ हामीसँग, यता सेम अघि जस्तै क्या।
Same same but different.
Same same but different. यहाँ चाहिँ के छ? चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने सङ्खुवा सभा। यता पनि देखाउनु, यता पनि देखाउनु क्यामेराम्यान। चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने सङ्खुवा सभा निवासी ससुरा स्वा गोबा सोर्पा सासु सो। यो चाहिँ ऊ रहेछ, सासु र बा, सासु ससुरा बा रहेछ उताको हेगान्ची नक्कली। ल अब यता चाहिँ के रहेछ भने हाम्रो, ल उहाँ चाहिँ अब के रहेछ, उहाँको नाम हिप्पु आर्मी, एक्स आर्मी अर्जुन तुम्बा हाङफे, अर्जुन तुम्बा हाङफे रहेछ। बगर रहेको यस क्षेत्रमा हजारौँ श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको छ। उहाँहरूको सम्मान स्वरूप सम्झना यो मूर्ति बनाइदिएका छौँ है। यो चाहिँ के रहेछ बुझ्नुभयो होला तपाईँहरूले। अब यता आउनुहोस्। यस्तो।
पनि नाइस रहेछ, यो पनि देखाउनु त यो बस्ने ठाउँहरू होइन, लभली है। अब यता आउनुहोस्, उहाँ चाहिँ हर्क साम्पाङ ढुङ्गा फोड्दै हुनुहुन्छ। ल, सम्मान स्वरूप श्रमिकको मूर्ति मृत्युहरूका सम्झनामा समर्पण। ल, यहाँ चाहिँ अब हर्क साम्पाङकै यताउति हुनसक्छ है। ल, म फोटो पनि खिचेँ। अब यता चाहिँ हर्क दाई पनि हुनुहुँदो रहेछ, हर्क साम्पाङ दाई भन्नु आएछ फेरि मार्छ बुढाले।
माननीयज्यू भन्नु।
माननीयज्यू हर्क साम्पाङ राई, हर्क साम्पाङको बिग फ्यानहरू फोटो खिच्दै हुनुहुन्छ। फोटो खिच्ने तपाईँ पनि? ल। ज्यूहरू कृपया सबैजना यता आइदिनु होला। आजको हाम्रो कार्यक्रम के छ भने सबै बागमतीहरू सफा गर्ने, ढुङ्गासाला फुटाउने र यसलाई राम्रो विकास गरेर हाम्रो धरानलाई दामी बनाउने। यति भन्दै सबजना भेला भइदिनु होला, आइदिनु। गाइज, अहिले चाहिँ हामी यता यो कहाँ आइपुग्यो हामी? अन्नपूर्ण क्षेत्र है। यता हुनुहुन्छ हाम्रो एकेए भुपु लाउरेहरू, भुपु लाउरे नै होला सायद है, जहाँसम्म मलाई लाग्छ होइन। के रहेछ यहाँनिर? गोर्खा चौतारी, uniting all the Gorkhas completed in 2025 रे। यहाँ चाहिँ के रहेछ भने सबै गोर्खाहरूलाई चाहिँ एक ठाउँमा युनाइट गरेर बनाएको। यो चाहिँ अलिकति अब के भन्छ यसलाई? ल, के भन्छ यसलाई? तोप, तोप, तोप सलाम भने जस्तो। ल, यहाँ देख्नु, यहाँ युनाइटिङ गोर्खा भनेर। बगेको बने, दादा हजुर, बनेको छ पहराले यो छाती मेरो। खै कहाँ गयो दुईजना?
आहार काट्नु गएछु।
हँ?
उहाँ श्रमदान गर्नु गएछु।
ए, त्यो तल, ए, त्यस दान पनि गर्नुपर्छ नि, श्रमदान। अनि दादा, यो त नि यो खोलामा त आयो भने त यो त खालाखुलु जान्छ त यो त नि।
जान्छ त, यो क्षणिक भन्छ, जे कुरा पनि क्षणिक हुनुपर्छ क्या, क्षणिक।
यो त नि खालाखुलु जान्छ त यो त अब। के लाग्छ तपाईँलाई?
यो पीडित त।
यहाँ चाहिँ के रहेछ?
सेर्पिन।
खै, समाउनु त यहाँ, चस्मा पनि दिनुहोस् त। ल, यहाँ चाहिँ अब के रहेछ भने गाइज, मेरो श्रीमती।
तिम्रो श्रीमती छ?
होइन हौ, यहाँ चाहिँ लेख्नु भएको छ कि उहाँहरूले। अब जसले बनाउनु भयो होला, अब जसको मिलाएर।
सम्झनामा।
मेरो श्रीमती स्वरूप लेमी शेर्पाको सम्झनामा लेखेको छ। यो चाहिँ के रहेछ भन्दा यो खास यसमा चाहिँ होइन, सबै लाउरेहरूले चाहिँ यहाँनिर कन्ट्रिब्युट गरेर चाहिँ खास यहाँनिर उहाँहरूकै कन्ट्रिब्युटमा चाहिँ अनि यो यस्तो पार्कहरू देखाएको छ। तपाईँले चाहिँ यसरी मान्छे अनुसार क्यामेरा राख्नुहोस् है। वाउ, लभली है। दामी दामी पिसहरू रहेछ यहाँ, मन पऱ्यो है। ल, अब यता आउनुहोस् दादा हजुर। अब यता हाम्रो के रहेछ भने यता यहाँ चाहिँ धरान रहेछ, यहाँ चाहिँ प्रवेश निषेध रहेछ है। अलि माथि राख्नुहोस्। के रहेछ यहाँ चाहिँ हेर्नु त दाइ। आरा धरान फलैचा गार्डन, यो चाहिँ फलैचा गार्डन। ए, यो चाहिँ आरा भनेपछि यसो चिर्ने होइन। नाइस, नाइस, नाइस। यो पनि देखाउनुहोस्, त्यहाँ माथि पनि चिरिराखेको पनि देखाउनुहोस्, त्यहाँ माथि देखिरहेछ। क्यामेराम्यान किन अल्छी, देखिरहेछ त्यहाँ माथि? ल। आउनुहोस् अब। आउनुहोस्। अब के भन्छ? धरान आइसकेपछि के दाइ? धरान आइसकेपछि अब मेयर हर्क साम्पाङले धरानमा पानी लिइरहनु भयो, त्यसको सदुपयोग गर्नु परेन? पऱ्यो परेन बाबु? ए, छोरो फेरि, छोरी। नसक्नु, नसक्नु। दामी। यस, मेरोबाट चाहिँ हर्क साम्पाङज्यूको पार्कलाई चाहिँ यस राम्रै रिभ्यू आयो है दाइ। अब अझ यहाँ के गर्नुपर्छ भने दाइ होइन, बेस्टको लागि यहाँ पुरै त्यो लाइट हालेर त्यो ऊ जस्तो क्या, इडेन गार्डन कि के अरे, उसमा भएको, लैनचौरमा भएको।
हो,
हो, त्यस्तै।
Garden of Dreams.
Garden of Dreams, Eden Garden भन्ने छ।
त्यो त बालेनसँग सिक्नु भनेर।
त्यो कहाँ बालेनले बनाएको? त्यो पहिल्यैदेखि।
त्यही भने पहिलादेखि थियो नि। त्यस यहाँ चाहिँ अब अलिकति त्यसको चाहिँ अलिकति कमी रहेछ है यहाँनिर। अलिकति लाइटहरू अलिकति हालिदिएर होइन, अलिकति एस्थेटिक लुक्स दियो भने त बवाल हुन्छ यहाँ। ल, यति चाहिँ मेरोबाट सजेसन छ है। तपाईँकोबाट के छ यहाँ?
उहाँलाई भन्नुहोस्, जे भन्नु छ उहाँलाई।
हर्क साम्पाङजी।
माननीयज्यू।
माननीय, ओफ, सरी, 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 माननीयज्यू। के गरेको थियो?
के भयो?
के अरे, प्यान्ट चाहिँ के गरेको त्यहाँ? ककर कु गर्दै थियो त्यहाँ।
भाले भाषा।
भाले भाले भाषा, भाले भाषा। ल गाइज, अब चाहिँ भिडियो सकाउँछु। अघि पनि भिडियो सकाएको, अब खै।
मनले मानेन।
यहाँ टोलीहरूले यहाँ हर्क के अरे, के पार्क रे? श्रमदान पार्क।
श्रम संस्कृति पार्क।
यो श्रम संस्कृति पार्कमा आउँ रे। अनि ल नि त के छ र भनेर आइदिएको नि अब होइन। ल, अब चाहिँ हामी बिदा माग्छौँ है त। ल, बाई बाई।
Peace out.
अब see you in Pragati, see you in Pragati. ल गाइज, बाई बाई। जे होस्।
बाल्टीमा उयो गरेर।
राम्रो छ यहाँ एकदम युटिलाइज, सामानहरू चाहिँ एकदम दामी छ, पर्फेक्ट युटिलाइज छ। जे होस्, दामी है। हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यू, बाबा तोप। ल, बाई बाई दादा। हजुर, दर्शन ऊ गाना हान्नु पऱ्यो दाइ, खोटाङ जिल्ला दिक्तेल। ल।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछौ हजार। खोलीको छेउमा, खोलीको छेउमा, तिम्रो माया कलेजी छेउमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछौ हजार। लेकालीले छोयाको डोको, सानो माया लगाउने धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बाह्र मर्न डाँटी, भन सोल्टी, बाह्र मर्न डाँटी। लेकालीले छोयाको डोको, सानो माया लगाउने धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बाह्र मर्न डाँटी, भन सोल्टी, बाह्र मर्न डाँटी। रातो चोली पाखुरीमा तिमीकै माया बस्यो, आँखामा तिमीकै। रातो चोली पाखुरीमा तिमीकै माया बस्यो, आँखामा तिमीकै, आँखामा गाजलु लपकै भन माया, लगाइदिउ कि छपकै बैसैमा,
ल गाइज,
कस्तो छुट्टा छुट्टै बनाएको छ, गेट यहीँ बनाउनु पर्छ नि त होइन?
अब चाहिँ के भन्छ हाम्रो
ओइ, कस्तो छुट्टा छुट्टै ठाउँमा छुट्टै छुट्टै गेट बनाएको है।
नाइस छ तर गाइज यार, वर्थ it छ यार मित्र। आम्मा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 । ल गाइज, तर टिकट चाहिँ फाल्टो फाल्टो पार्कको फाल्टो फाल्टै तिर्नुपर्ने रहेछ, तर राम्रो छ, राम्रो छ है, धेरै राम्रो छ।
आउनु होला, हर्कजीलाई सपोर्ट गरिदिनु होला।
आउनु होला गाइज। जे होस् हाम्रो के भन्छ माननीय हर्क साम्पाङज्यूले राम्रै बनाउनु भएको रहेछ।
माननीय हर्क यति
थुतुनो चाहिँ अलिकति ऊ भए पनि काम चाहिँ राम्रै गरिसिनु भएको रहेछ। ल अब चाहिँ बाई बाई गाइज।